रेशम फिलिली हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। धेरै पछि मैले यस्तो फनवाला मुभी हेरेको, अनि हामी दुईजना चाहिँ एकदम हाँसेको हाँसै थियौँ। सबै एक्टरहरूको पर्फर्मेन्स दामी छ, अनि डिरेक्टर सरको स्टोरी टेलिङ पनि एकदमै राम्रो छ। उहाँको फर्स्ट फिल्म भन्नै सुहाउँदैन। एकदम इन्जोय गरेँ मैले चाहिँ।
जस्तो ट्रेलर हेरेर जुन तपाईँले एक्सपेक्ट गर्नुभएको थियो होइन, कतिको फरक पाउनुभयो, अझ कति अझ धेरै पाउनुभयो?
हजुर, मैले ट्रेलर हेरेर हाँस्न चाहिँ पाउँछ होला भनेर सोचेको थिएँ, तर यो लेभलमा हाँस्छु भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन।
ओके, रक्षाजीलाई
हजुर, मलाई पनि एकदमै रमाइलो लाग्यो। इमोसनल थियो, फनी थियो, सो रोलर कोस्टर राइड थियो इमोसनको होइन, मजा आइरहेको थियो हेर्न। अनि सबैजनाको एक्टिङ यस्तो कन्भिन्सिङ थियो होइन, यस्तो लाउड पनि यस्तो कन्भिन्सिङ वेमा गर्नुभएको छ सबैजनाले, सो एकदमै रमाइलो लाग्यो। अनि डिरेक्सन त फर्स्ट टाइम मैले दाइसँग पुरानो एउटा प्रोजेक्ट गरेको थिएँ क्या, एड पहिला फर्स्ट एड, अनि अहिले यस्तो मुभी नै डिरेक्ट गरेको पनि यस्तो राम्रो वेमा गरेको देखेर चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। सबैजना आएर हेर्नुपर्छ, पैसा वसुल मुभी चाहिँ भएको छ है।
कतिको हाँस्नुभयो होइन फिल्ममा? अब धेरै सिचुएसनल कमेडी छ होइन, कतिको हाँस्नुभयो?
ए, हामी त हाँसेको हाँसे, एकअर्कालाई हेर्दै हाँसिरहेको थियौँ होइन, अनि लास्टमा अलिकति इमोसनल पनि बनायो कति कुराहरूले, सो एकदमै रोलर कोस्टर राइड थियो, मजा आयो।
फिल्ममा ट्रेलरमा हामीले चाहिँ अब अमेरिकै जाने भन्ने विषयलाई नै देखिरहेका थियौँ, तर फिल्मभित्र त्यो मात्र छैन, अरू पनि धेरै कुरा छ होइन। त्यो पार्ट चाहिँ तपाईँहरूले एक्सपेक्ट त पक्कै थिएन, किनभने हामीले देखेका थिएनौँ होइन, त्यो देख्दा चाहिँ कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, धेरै इस्युजहरू पनि उठेको छ होइन, अब त्यो भन्यो भने त फेरि रिभिल हुन्छ, तर धेरै उठाउनु पर्ने इस्युजहरू, सोसाइटीमा उठाउनु पर्ने इस्युजहरू चाहिँ उठाइएको छ। एउटा त त्यही अब बाहिर जाने कुरा त देखिएकै छ ट्रेलरमा, अरू कुराहरू पनि छ जुन हजुरले आएपछि थाहा पाउनुहुन्छ। सो एउटा लेसन पनि दिन खोजेको छ र यसमा फन पनि छ, सबैको मिक्सचर छ यो मुभीमा चाहिँ।
ओके, अब सिमरनलाई होइन कहिले अब हुन त भर्खर भर्खरै अब इन्डस्ट्रीमा आउँदैछ होइन, बाहिर जाउँ भन्ने कहिले त्यस्तो सोच आएको छ?
हजुर, अब मेरो भन्दा पनि अब प्यारेन्ट्सहरूको त अभियसली हुन्छ नि त, अब बाहिरै जाऊ भन्नुहुन्छ। अब लाइक मेरो चाहिँ छैन अहिले।
कहिले डिबी भरे कि उमेर भएको छ कि छैन?
भयो होला नि उमेर त।
उमेर त भयो भयो, हजुर, पहिला भरेको थिएँ हजुर,
कतिचोटि भर्नु अहिलेसम्म?
सायद दुईचोटि भरेँ होला।
त्यसपछि भरेको छैन, अब नभर्ने?
छैन छैन।
ओके, रक्षा कहिले डिबी भरियो?
मैले त छैन भरेको, I think भर्दिनँ पनि होला, मलाई त्यस्तो इन्ट्रेस्ट छैन बाहिर जान। बाहिर गयो भने पनि पढाइलाई मात्र जान्छु होला, नत्र
किन बाहिर? अहिले त सबै युवाहरू बाहिरै जान खोज्छन् होइन, तपाईँलाई चाहिँ किन बाहिर जानु?
खै धेरैजना जान खोजेको भएर चाहिँ मलाई जान मन नलाग्यो होला। अरू फ्यामिलीबाट छुटिन पनि मन त्यो त्यस्तो साह्रो छैन, सो त्यो रिजन पनि हुनसक्छ एउटा। र यहीँ राम्रो भइरहेको छ, के बाहिर जानु भने जस्तो नि, बाहिर झन् स्ट्रगल हुन्छ, यहाँ यस्तो आनन्दको लाइफ छ।
के भन्नुहुन्छ अब रेशम फिलिली हेर्नलाई दर्शक
प्लिज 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 हेर्न आउनु होला प्लिज, रिग्रेट चाहिँ हुँदै हुँदैन प्लिज।
हेर्न आउनु होला, यस वर्थ it छ, रमाइलो हुन्छ, तपाईँहरूको टाइम वेस्ट हुँदैन।
वेस्ट हुँदैन।
दिउँसोभरको त्यो थकान सबै मेट्नलाई चाहिँ रमाइलो गर्नको लागि चाहिँ यो मुभी हेर्न आउनु होला, वर्थ it छ।
हजुर हजुर, हस्, thank you thank you.
एकदम रमाइलो लाग्यो, एकदम इन्टरटेनिङ, अति नै इन्टरटेनिङ लाग्यो मलाई चाहिँ।
के के मन पर्यो विशेष गरी फिल्म?
स्पेसली स्टोरी लाइन, सबै एक्टर्सहरूको काम अनि कसरी डिरेक्टरले एक्जिक्युट गर्नुभएको छ स्टोरीलाई होइन, अनि त्यो फ्लो कस्तो राम्रो छ फिल्मको, विथ टेक्निकली पनि अति नै साउन्ड छ, तर सबभन्दा राम्रो चाहिँ यसको कमेडी, कमिक टाइमिङ, अति रमाइलो छ फिल्म।
जस्तो अब डिरेक्टर यसमा हाम्रो डेब्यू डिरेक्टर हुनुहुन्छ होइन, तपाईँले भर्खरै पनि उहाँसँग भेट्नुभएको हुनुहुन्छ, कस्तो लाग्यो उहाँ direction part?
Direction, of course director is the captain of the ship होइन, उहाँकै मेन लिडमा हुन्छ सबै कुरा। सो मैले निरजलाई चाहिँ कङ्ग्रेचुलेट गरिरहेको थिएँ। मैले निरजसँग चाहिँ फ्यु इयर्स ब्याक हामीले एउटा वेब सिरिजमा काम गरेको थियौँ, अनि so he has been a very good friend त्यतिखेरदेखि नै। सो उहाँ निरजमा चाहिँ एउटा विश्वास चाहिँ थियो उसले राम्रो फिल्म बनाउँछ भनेर। So I finally got to see it. Congratulations निरजलाई for his debut film, र उसले एकदमै राम्रो काम गरेको छ फिल्ममा।
जस्तो विनय दाईले पनि अब लगभग कति 6 वर्षपछि आउनुभएको छ होइन, सुपुष्पाजी हुनुहुन्छ, कामेश्वर राई पनि फेरि आउनुभएको छ, कस्तो लाग्यो उहाँ?
एकदम राम्रो लाग्यो। कामेश्वर दाईको character has always been a very legendary character, so यति फनी थियो त्यो क्यारेक्टरलाई, अनि फेरि दाईलाई फेरि स्क्रिनमा हेर्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो। अनि स्पेसली विनय दाईलाई पनि I always been his fan, म पहिलेदेखि नै दाईको कामहरू एकदमै मन पर्थ्यो र उहाँको फेरि काम हेर्नु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। अनि सुपुष्पा पनि she has done a very beautiful job, किनभने कति उसलाई पनि कति भार थियो होला एउटा सेकेन्ड यस्तो राम्रो फ्रेन्चाइज बनेको सेकेन्ड पार्ट छ होइन। So she has also done a fabulous job, so congratulation to the team.
तपाईँ त अब भनौँ न अमेरिका लामो समय बस्नुभयो, उता खेल्नु पनि भयो होइन, र अहिले धेरै नेपालीहरू चाहिँ अब डिबी भर्छन्, बाहिर जान खोज्छन्, तपाईँ उता छोडेर नेपाल आएर फेरि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, के भन्नुहुन्छ यो अहिलेका युवाहरू किन अमेरिका अमेरिका भन्छ?
America अब अफकोर्स हामी जहाँ जसरी हुर्क्यौँ होइन, हाम्रो बच्चादेखि नै हो कि बाहिर गयो भने चाहिँ सक्सेसफुल हुन्छ भन्ने एउटा ठुलो मेन्टली हामीलाई त्यसरी ट्रेन गरेछ। अहिले पनि हामी कतिजना युएस गयो, युके गयो, अस्ट्रेलिया गयो भने चाहिँ ओके सक्यो, सर्टेड भयो, सक्सेसफुल भयो भन्ने हुन्छ। तर that's not the end. त्यहाँ आफ्नै स्ट्रगल हुन्छ होइन, सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ, सबैको आफ्नो आफ्नो लाइफ हुन्छ होइन। मैले फर्केर यही गर्छु के गर्छु भनेर आएँ। म जस्तो धेरैजना हुनुहुन्छ होइन, आफ्नो आफ्नो फिल्डमा, फाइनेन्समा होला होइन, सबै कोही रेस्टुरेन्ट खोलेर बसिरहनु पर्छ। I've seen lot of my friends and family जो चाहिँ युएस युकेबाट फर्केर आउनुपर्छ, किनभने त्यहाँ पुगेपछि थाहा हुन्छ कि आफ्नो घरको, नेपालको होइन कति माया लाग्छ होइन सबैलाई। जति पनि म अहिले पनि बाहिर जाँदाखेरि होइन, टुरहरू गर्दाखेरि मेरो साथीभाइहरूलाई सोद्धाखेरि चाहिँ सबैलाई चाहिँ शिल्पा हामी एक न एक दिन चाहिँ अब 10 वर्ष काम गर्ने नेपालै फर्किने हो भन्ने चाहिँ हुन्छ। सो it's not the विदेश भन्दैमा अल्टिमेट सक्सेस चाहिँ होइन होइन, लास्टमा गएर घर बनाए त घरै हुन्छ नि।
ओके, अब अन्तिममा तपाईँको अब के छ, के के आउँदैछ यो पनि दर्शकहरूलाई
मेरो एक दुईवटा प्रोजेक्टहरू फिल्मको चाहिँ एनाउन्स भएको छैन, सो एनाउन्स भएपछि म भन्नेछु। मैले चाहिँ अब यो मेरो डान्स युनिभर्स भन्ने रियालिटी सोमा जज गर्न गइरहेको छु, सो त्यसमा अलिकति बिजी हुन्छु होला नेक्स्ट कपल अफ मन्थ्स।
हस्, thank you so much.
हस्, thank you, thank you.
Film, कस्तो लाग्यो?
हजुर। ओ my God, मलाई त यस्तो रमाइलो, म सानो सानो कुरामा रमाउने मान्छे हो, त्यही भएर म त थरली I enjoy. यति हाँस्यो यति हाँसेँ, म फेरि हाँसेको पुरा हल गुन्जिन्छ होइन। तपाईँहरू कुन हलमा हुनुहुन्थ्यो मलाई थाहा छैन, यो हलमा त सबैले थाहा पाइरहनु भएको थियो रिचा शर्मा छ यहाँ भनेर।
यसै जज भएको होइन।
त्यही त, यस्तो रमाइलो। ट्रेलर हेरेर चाहिँ मलाई अब ठिकै होला फिल्म जस्तो लागेको थियो, तर रिभर्स भयो के, फर्स्ट टाइम जस्तो लाग्छ मलाई नेपाली फिल्ममा ट्रेलर हेरेर आएर सिनेमा चाहिँ झन् बेटर लागेको। सो ट्रेलरमा थोरै दिनुभएको रहेछ उहाँहरूले, किनभने सिनेमाले जुन मेसेज बोकेको छ र जसरी त्यसलाई प्रेजेन्ट गरेको छ त्यो चाहिँ कमेन्डेबल। निरजजी अमेजिङ जब गर्नुभएको छ उहाँले। सो म त अति नै रमाएँ। मेन कुरा त कलाकारहरूको अभिनय, सिनेमाले दिएको सटल मेसेजेसहरूले चाहिँ एकदमै मन छुन्छ, हँसाउँछ, रुवाउँछ, तपाईँलाई सोच्न बाध्य बनाउँछ।
जस्तो अब भनौँ न फिल्ममा अब डिरेक्टर हाम्रो डेब्यू हुनुहुन्छ होइन, डेब्यू गर्दै हुनुहुन्छ, कस्तो लाग्यो डिरेक्सन पार्ट चाहिँ?
डिरेक्सन डेब्यू, my God, उहाँ त अच्छा अच्छा डिरेक्टर भन्दा राम्रो लाग्यो मलाई त होइन। निरज कति धेरै पोटेन्सियल, उसले त सिनेमा त लेख्थ्यो पहिला, मलाई थाहा छ, फाटेको जुत्ताहरू के के लेखेको हो उसले होइन, तर यस्तो कस्तो फास्ट कट एडिट गरेको छ होइन, किन डिरेक्टरै हो नि त सबै कुराको लास्ट कल लिने। सो त्यो हिसाबले त मलाई त अति नै मन पऱ्यो। मैले अहिले भर्खर म कहिले खेल्ने तिमीसँग सिनेमा भनेर आइसकेँ। फकाएको त छैन, तर अब कुनै प्रोजेक्टमा सुटेबल रोल भयो भने त मलाई त लाज लाग्दैन भन्नलाई, राम्रो मान्छेहरूसँग काम गर्नलाई। हजुर,
जस्तो विनय दाई पनि लगभग 6 वर्षपछि आउनुभएको छ होइन, उहाँको काम चाहिँ कस्तो लाग्यो?
अमेजिङ। त्यो रेशमको क्यारेक्टर उसले यसरी होल्ड गरेको छ फर्स्टदेखि लास्टसम्म होइन, एक कतै पनि तपाईँलाई यसलाई यसलाई फुस्कायो या चिप्लायो भन्ने ठाउँ छैन। विनयलाई सपोर्ट गर्ने कामेश्वर, मेक्सम, निर अङ्कलहरू हुन्छ नि, सबैजनाले यस्तो मिठो अभिनय गर्नुभएको छ, सटल के। तर म चाहिँ हलबाट निस्केर चाहिँ महेश त्रिपाठीजीको फ्यान भएर निस्केँ, पुष्पाको। यस्तो मिठो काम गर्नुभएको छ, सटल गर्नुभएको छ, डिरेक्टरले पनि त्यो कुरालाई धेरै पनि उचाल्नु भएको छैन, कतै छोडी पनि दिनु भएको छैन, टक्क त्यो मिड लाइनमा बसेर ब्युटिफुल।
अब यो फिल्म के भन्छ अब भोलिबाट रिलिज हुँदैछ होइन, अब यो सँगै 3टा फिल्म छ, के गर्ला यो फिल्मले मार्केट तताउला जस्तो लाग्छ?
अब हेर्नुहोस्, लास्ट शरणम भनेको सकिगयो टिम होइन, अब पाँडे जिग्री होइन, उनीहरू पनि साथी हो, अनि उहाँहरूको टिमको फिल्म अब त्यहाँ धन धुरन्धर कलाकारहरू हुनुहुन्छ, विजयजीदेखि लिएर सबैजना। अब कसले मार खाला भन्दा पनि राम्रो फिल्म चल्नु पर्यो होइन। अब त्यसको पनि ट्रेलर हेर्दा एकदमै के इन्ट्रेस्टिङ छ र मेसेज पनि भरपुर छ जस्तो लाग्छ। सिनेमा नहेरी मैले के बोल्न सक्दिनँ। अब मायावी आउँदैछ हाम्रो के अरे दिवाकरजीको, सो त्यसमा झन् अब यस्तो इन्ट्रेस्टिङ देखिरहेको छ ट्रेलर, लभ स्टोरी, त्यो फेरि एउटा अर्कै जनरको फिल्म छ, त्यसको आफ्नै अडियन्स छन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ जे सिनेमाको भाग्य सिनेमाले तय गर्ने हो हेर्नुहोस् होइन। हामी एज अ दर्शक चाहिँ बाहिर आएर हामीले अब कुन फिल्म हेरेर भन्छौँ भनेर भने मैले त यही फिल्म मात्रै हेरेको छु, यो फिल्म त डेफिनेटली म भन्छु होइन। अब अरू फिल्म पनि हेर्दै जाऊँ, उहाँहरूलाई शुभकामना।
जस्तो यो फिल्ममा अब डिबीको कुरा छ विशेष गरी होइन, होइन यो त ट्रेलरमै देखिन्छ नि त, तपाईँले कहिले त्यस्तो डिबी भर्ने सोच भएको भएन पहिला, तपाईँको परिवार र साथीभाइहरूलाई?
धेरै नखुलाइदिनुहोस् न। होइन, डिभी त अब हाम्रो फ्यामिलीमा धेरैजनालाई परेको छ होइन, मेरो फ्यामिलीमा चाहिँ त्यही भएर रिलेट पनि भयो यो स्टोरी, कस्तो हुन्छ मान्छेको नेचर कसरी चेन्ज हुन्छ तपाईँलाई अमेरिका जाने भन्ने भइसकेपछि होइन। त्यो त मलाई थाहा छ होइन, तर अब मैले चाहिँ डिभी भरेको छैन, मसँग मलाई परेन भनौँ न भर्न।
मतलब भर्नु भएको थियो कहिले
मैले होइन, मलाई परेन, भर्नै परेन कहिले। म अमेरिका गएँ आएँ, मैले भिजै पाएँ।
त्यो त भयो नि होइन, तर पहिला कुनै टिनेजमा
कहिले पनि नै, कहिले पनि नै, कहिले कहिले पनि नेपाल बस्ने इच्छा हो नि त।
हस्, thank you so much.
Thank you so much, thank you everyone. मेरो सिनेमा राजागञ्ज यही चैत्र 1 गतेदेखि आउँदैछ, त्यो चाहिँ नकाट्नुहोस् होला है प्लिज। Thank you.
मलाई त एकदम समग्रमा भन्दाखेरि राम्रो फिल्म लाग्यो, झन् इन्डिङ त झनै राम्रो। समग्रमा
जस्तो अब फिल्मले चाहिँ एउटा विदेश जाने अहिले युवा पुस्ताहरूको जुन कथा छ होइन, अमेरिका डिबी भनिन्छ होइन, यो मुद्दा उठाउनुको साथै अर्को पनि एउटा त्यहाँ मुद्दा छ जुन ट्रेलरमा चाहिँ हामीले देख्न पाएका थिएनौँ, त्यो पार्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कुन मुद्दा त्यो
जुन अर्को अब पुष्पा भन्ने छ, धेरै नखुला
होइन, त्यो मुद्दा पनि राम्रो हो, किनकि यहाँ जन्म लिएको यो धरतीमा हामी त त्यो त एउटा मान्छेको देखाएको हो। म त भन्छु जनावर सम्बन्धी पनि बन्छ भने त्यो पनि बेटर
दाइलाई जस्तो भयो न, यस्तो कमेडी छ, हामी धेरै हाँस्यौँ पनि होइन, अझ सिचुएसनल कमेडी छ विशेष गरी। तपाईँलाई चाहिँ सुटिङ गर्दा त अझ कस्तो भएको थियो दाइ?
होइन। जति रमाइलो सुटिङमा पनि मलाई कहिले फिलिङ भएन कि सुटिङ गरिरहेको छु, किनकि प्रड्युसरको तर्फबाट पनि यति राम्रो हामीहरूलाई माया गरेर राखेको थियो र जहिले जाँदा एकदम सजिलो एकदम वातावरण बनाइदिनुहुन्थ्यो। सुटिङ गर्दा पनि बहुत मजा लाग्यो। झन् त म भन्छु फिल्म हेर्नुभन्दा त सुटिङ गर्न मजा लागेको थियो।
दाइलाई चाहिँ कहिले बाहिर जाऊँ भन्ने त्यस्तो कहिले भयो दाइ तपाईँ?
विदेश नो घुम्न, त्यो पनि म पहिले सोधिहाल्छु कति दिनको हो, एक महिना छ भने म जान्न विदेश, 10 दिन एक सप्ताह छ भने एकदम जाने गर्ने। सुटिङ पनि म पहिला सोधिहाल्छु कति दिन लाग्छ, यति दिन लाग्यो, एक सप्ताह 2 सप्ताह, त I'm ready.
किन दाइ धेरै
त्यो मलाई आफ्नै देशबाट अगाएको छैन, म आफ्नो देशबाट जहिले अगाउँछु त्यसले डिसाइड गर्छु। अहिले चाहिँ मेरो केही प्लानिङ र पहिलादेखि पनि कुनै प्लानिङ छैन र अहिले सोचेको पनि छैन। त्यसको घुम्न जाने हरेक देश ब्युटी छ, हाम्रो देशलाई यो धरतीमा भएको जति देश छ एकदम राम्रो छ, जानुपर्छ। किनकि जति गयो भने हाम्रो ज्ञान बढ्छ कि त्यो पढ्नुभन्दा भन्छ नि एउटा घुमाइ फिराइमा बढी शिक्षा मिल्छ, त्यो हो, जान जरुरी छ। तर त्यहीँ गएर थचक्क बस्दिन चाहिँ म चाहिँ जरुरी बुझ्दिनँ।
तपाईँले कहिले डिबी भर्नुभयो या तपाईँको घरमा
नो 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 no, म यसको एकदम खाँटी विरोधी हो। म फ्यामिलीलाई पनि कहिल्यै डिबीको म प्रोत्साहन गरेन र मेरो त झनै कुरै नगर्नुहोस्।
त्यस्तो देश प्रेम एकदमै धेरै छ दाइ?
एकदम खाँटी प्योर, यसमा दुमतै छैन। जहाँ सोद्धा पनि हुन्छ, कोही छ भने आएर मलाई डाइरेक्ट सोद्धा हुन्छ कि मैले कहिले विदेशको हो, विदेश जानुपर्छ, घुम्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ र आफ्नो देश फर्किनुपर्छ। त्यहीँ बसेर पर्मानेन्टली होइन। झन् म आफ्नो फ्यामिलीलाई त्यो शिक्षा दिएको छैन।
अब अन्तिममा के भन्नुहुन्छ रेशम फिलिली भोलिबाट लाग्नु?
म त भन्छु हामी धेरै मेहनत गरेर सबै त्यहाँ 60-70 जनाको खुन पसिना बगाएर हामीले फिल्म बनाएका छौँ रेशम फिलिली। कृपया तपाईँहरू एक दिन 4 घन्टा आउने जाने र हलमा 2-2.25 घन्टा किल गरेर कृपया रेशम फिलिली आएर हेरिदिनुहोस् र रमाइलो फिल्म छ, तपाईँलाई बोर लाग्दैन। म यति भन्न चाहन्छु, एकचोटि हेर्नुहोस् र आफ्नै आँखाले हेरेर अध्ययन गर्नुहोस् राम्रो हो होइन।
हस्, thank you दाइ।
Welcome, धन्यवाद।
एकदम राम्रो बनेको छ, किनकि हामीले जुन एउटा कथामा मेहनत गरेको थियौँ होइन, आज त्यो मेहनतको फल देखिरहेको छ यसमा होइन। किनकि राम्रो कथावस्तु पनि उठाइएको छ, जुन एउटा सामाजिकमा जुन व्यवहारमा देखिरहेको यानि कि समाजमा देखिरहेको कुराहरूलाई उठाइएको छ होइन, एकदम राम्रो बनाएको छ।
के कुरा चाहिँ तपाईँलाई विशेष गरी एकदमै मन पर्यो?
मलाई के कुरा लाग्यो भन्दाखेरि एउटा हामी कतिजना मान्छेहरू चाहिँ बाहिर जान भनेर एकदम तत्पर हुन्छौँ, एकदम हतारिन्छौँ होइन। हामी केही पनि नहेरिकन बाहिर जान्छौँ, भविष्य बन्छ भनेर हामीले त्यो कुरा मात्रै फोकस गरिरहेको छौँ क्या, चाहे हजुरको स्टुडेन्ट लाइफमा होस्, हजुरको चाहे व्यवसायमा होस् होइन, जेमा पनि। यसले के देखाएको छ भने बाहिर भन्दा त आखिर नेपालमै कुछ रहेछ नि त, केही रहेछ नि त भन्ने कुरा देखाएको छ क्या यसमा। मलाई त्यो चाहिँ एकदम मन छोयो क्या वास्तवमा।
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। फिल्ममा मेसेज छ होइन, अनि यस्तो धेरै टपिकहरू उठाएको छ फिल्ममा जुन हामी मान्छेहरू माझमा पुग्नै पर्ने टपिक हो। सो एकदमै इन्टरटेनिङ छ फिल्म।
के कुरा चाहिँ तपाईँलाई एकदमै बढी छोयो होइन? फिल्म एकदम कमेडी पनि छ, कतिको हाँसो पनि भयो नि?
कमेडी त कमेडी छ, यो अब होमोसेक्सुअलिटीको लागि यसमा मेसेज छ, त्यो कुराले चाहिँ एकदमै इमोसनली टच गर्यो। Because अब तिनीहरूले अझै पनि तिनीहरूलाई सोसाइटीमा अझै पनि मान्छेहरूले एक्सेप्ट गर्न सकेका छैन, तिनीहरू अझै फ्रिडम पाएको छैन। सो त्यो कुराले अलि इमोसनल फिल गरायो। एकदमै।
के भन्नुहुन्छ दर्शकहरूलाई अब यो फिल्म भोलिबाट रिलिज हुँदैछ?
एकदम मैले अघि पनि भने जस फिल्म एकदम मेसेजेबल फिल्म बनेको छ होइन, दर्शकहरूलाई चाहिँ प्लिज कृपया आएर हेरिदिनु होला होइन, इन्जोय गरिदिनु होला। यसमा हँसाउनेदेखि लिएर रुवाउनेदेखि लिएर होइन, इमोसनल सबै कुराहरू भरपूर्ण छ क्या यसमा चाहिँ। प्लिज दर्शकहरूलाई चाहिँ आएर फिल्म हेरिदिनु होला भन्ने यही चाहन्छु।
अब एकदमै लो फिल गर्दै हुनुहुन्छ, अपसेट फिल गर्दै हुनुहुन्छ, स्याड फिल गर्दै हुनुहुन्छ भने मुभी हेर्न पक्कै पनि जानु होला, because यो मुभीले धेरै कुरा फिल गराउँछ, इन्टरटेनमेन्ट त्यति नै छ, हँसाउँछ त्यति नै, रुवाउँछ पनि मेबी होइन, अनि मेसेज पनि छ, सो हेर्न नबिर्सिनु होला।
सिनेमा एकदमै रमाइलो इन्टरटेनिङ छ। स्टार्टदेखि एन्डसम्म हाँस्दै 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 निस्किन पाइयो। प्योर इन्टरटेनमेन्ट को लागि चाहिँ एकपल्ट सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दैछु म।
के मन पर्यो तपाईँलाई विशेष गरी फिल्ममा? हुन त दुई तिनवटा मुद्दा उठाइएको छ फिल्ममा होइन,
मुद्दाहरू त अब उठिरहेकै मुद्दाहरू हो होइन, तर सबैभन्दा रमाइलो कुरो अब हलभित्र गएर सिनेमा हेर्न थालिसकेपछि रमाइलो हुनु पर्यो, इन्टरटेनमेन्ट हुनु पर्यो। त्यो हिसाबले भरपुर इन्टरटेनमेन्ट पाइयो, हाँस्न पाइयो। अनि भनौँ न पुरा समय नै एउटा बाँधेर राख्न सफल भयो फिल्मले, एकदम मन पर्यो मलाई।
हाँस्नुभयो किनभने फिल्ममा सिचुएसनल कमेडीहरू धेरै छ होइन।
हजुर हजुर हजुर, सानो सानो पन्चलाइनहरूदेखि लिएर सिचुएसनल कमेडीहरू एकदमै राम्रोसँग गर्नुभएको छ। हाम्रो नयाँ डाइरेक्टर निरजजीले एकदम राम्रो काम गर्नुभएको छ।
जस्तो तपाईँकै गीत छ फिल्ममा होइन, अब जालमा पहिला पनि थियो अहिले पनि छ होइन। अहिले फिल्ममा त्यो जुन ठाउँमा राखिएको छ गीत कतिको फिट भयो, कतिको मजा आयो?
होइन, गीत त अब गीतमा ट्रिटमेन्ट त उहाँहरूले राम्रै गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ। त्यो पहिला नै रिलिज भएर हेर्दाखेरि पनि मलाई गीत एकदमै मन परेको थियो। अब ठाउँ त उहाँहरूले सोच्ने कुरा हो भने मैले ठाउँ त सोच्ने कुरै होइन, होइन, सबै राम्रो छ। जस त्यो गीत आउँदाखेरि पनि I mean मान्छेहरूलाई एउटा जर्क फिल भएन, स्मुथ भयो, ट्रान्जिसनमा आयो गीत। त्यो कुरा एकदमै मन पर्यो मलाई।
तपाईँ त अब अहिले त सेलिब्रेटी भएपछि तपाईँ धेरै ठाउँ घुमिसक्नुभयो, पहिला कहिले बाहिर जाउँ भन्ने ख्याल आयो?
म नेपाल छोडेर जाउँ जस्तो त आएन कहिले पनि। हजुर हजुर,
कहिले अब टिभी भर्ने या फ्यामिलीतिर टिभी भर्ने यस्तो कहिले गर्नुभयो?
कहिले गरिनँ।
ओके, के भन्नुहुन्छ अब अन्तिममा दर्शक?
जस एकपल्ट यो अब धेरै अगाडि पनि रिलिज भएको फिल्म हो, त्यतिखेर पनि मलाई पार्ट 1 पनि एकदमै मन परेको फिल्म हो, इन्टरटेनिङ थियो, अहिले पनि इन्टरटेनिङ भएको छ। यो फिल्म एकचोटि हेरिदिनु होला, अवश्य पनि worth to watch it भन्छु। हस्, thank you.
रेशम फिलिली जसरी रौनक विक्रम कँडेलले प्लान गर्नुभएको छ नि सिनेमालाई होइन, जुन तरिकाको कास्ट गर्नुभएको छ एक्टरहरूलाई, जो कथा रेशम फिलिलीको कथा छ नि त्यो अनुसार न्याय गरे जस्तो लाग्छ सिनेमालाई। अब के मन पऱ्यो भन्दा पनि कथावस्तु अनुसार सिनेमामा पेस जुन कलाकारहरूको एक्ट छन्, जुन एक्टर जुन अब हाम्रो कामेश्वरले गरिरहेको एक्टिङहरू होइन, सुपुष्पाले गरेको एक्टिङहरू होइन, सबै एक्टर निराजाको होइन, सबै 101 एक्ट गरिरहेको सिनेमामा। यो सिनेमा चाहिँ तपाईँले एकचोटि हेरिसकिसकेपछि नि मस्त मान्छेलाई चाहिँ इन्जोय लिइरहेको मान्छे लाग्छ हलमा।
तपाईँ आफै एकदमै कमेडी गर्ने मान्छे पनि, हामी तपाईँको रिल्स देखिरहेको हुन्छौँ होइन, यो फिल्मले चाहिँ कतिको हँसायो
म त्यही भएर नाचिदिएँ नि त आज सुपुष्पा र मैले चाहिँ हाम्रो विनयजीसँग नाचिसकेँ नि त्यो गीतमा। त्यो गीत त मलाई अझ सुपर लाग्छ त्यो गीत चाहिँ अहिले
जालमा?
एकदम
अब अरू चाहिँ के मन पर्यो? जस्तो फिल्ममा ट्रेलरमा हामीले यताउता यो जुन विषयवस्तु जुन उठाएको छ फिल्मले, जुन एउटा त छ अमेरिकाको होइन, त्यो बाहेक पनि अरू छ होइन,
खास होइन मान्छे जस्तो भिसाको लागि जुन विदेश जाने एउटा चक्करमा जुन चलिरहेको छ नि, एउटा उदाहरणीय इक्जाम्पल हो होइन। जस्तो मान्छे विदेश जान एकदम मरिहत्ते गरेका हुन्छ नि, सबैजना त्यसको लागि जे पनि गर्न परित्याग गर्न तयार हुन्छन् नि, तर त्यो नै ठुलो कुरा होइन भन्ने चाहिँ सबैभन्दा ठुलो सबक यसले सिनेमाले सुनाउँछ। रेशम फिलिली
तपाईँलाई कहिले बाहिर जाउँ भन्नुभयो?
होइन, मलाई त कहिले जानु, म नजाने भए त नेपाली चलचित्र क्षेत्रमा यो ओहदामा बसिरहेको छु नि त, त्यो हो नि।
के भन्नुहुन्छ दर्शकहरू?
नेपाली दर्शकलाई नेपाली सिनेमा सधैँ नयाँ नयाँ पनमा नयाँ नयाँ टेस्टमा बनिरहेको छ। तपाईँले एकचोटि रेशम फिलिली हेर्नुभयो भने तपाईँले आफूलाई ऊर्जा के गाउँछ, म नेपालमै बसेर केही गरौँ भन्ने एउटा संज्ञा जान्छ। त्यसमा तपाईँहरूले सबैभन्दा यो सिनेमा हेर्नलाई भोलिवाला हाम्रो नेपाली सिनेमा सम्पूर्ण सिनेमा हलमा नेपाल अधिराज्यका सिनेमा हलमा लाग्छ, तपाईँले हेर्नु नभुल्नु होला। Thank you so much सबैजना।
मिठो राम्रो एकदमै मजाले हाँस्यो हामी होइन, पहिलो प्रयासमै तपाईँकोमा यति राम्रो फिल्म बनाउनु भयो, त्यसको लागि बधाई छ तपाईँलाई।
Thank you, thank you so much.
Okay, कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ?
लिँदैछु है, अब अहिलेसम्म जतिजनाले दिनुभएको छ राम्रो भन्नुभएको छ। फर्स्ट टाइम डिरेक्टरको लागि चाहिँ एक्सेप्सनली नै भन्नुभएको छ। अब लिँदैछु के हुन्छ होइन सबैको।
कतिको डर थियो आफ्नो पहिलो फिल्म होइन, कतिको डर थियो, आज चाहिँ अब कस्तो
अनि मैले पहिला पनि यो मलाई धेरै सोध्नुभयो कति डर छ कति नर्भस छ। मैले त्यो बेला नि भनेको थिएँ मलाई डरै थिएन, मैले जे भन्न खोजेको थिएँ, जे स्टोरी भन्न खोजेको थिएँ र यही भन्छु भने कङ्क्रिट थियो र स्पेसिफिक थिएँ म। र अलिअलि कस्तो रिजल्ट कस्तो आउँछ प्रतिक्रिया भन्ने चाहिँ थियो, तर कथालाई लिएर फिल्मलाई लिएर चाहिँ म नर्भस थिएँ।
दर्शकहरूले कस्तो रूपमा लिनुहुन्छ होला, किनभने तिन तिनवटा फिल्म छ होइन, कस्तो एक्सपेक्ट गर्नुभएको छ?
तपाईँहरूले मन पराउनु भयो, तपाईँहरूले राम्रो भनिरहनु भएको छ भने चाहिँ अब यो अफकोर्स तपाईँहरूले पुऱ्याउनुहुन्छ दर्शकहरूमा र दर्शकहरूले गएर हेर्नुहुन्छ भन्ने एक्सपेक्टेसन हो मेरो।
ओके, जस्तो फिल्ममा तपाईँले एउटा अहिले जुन डिबी भर्ने एउटा जुन कथा छ त्यो सँगसँगै अर्को पनि एउटा अब मुद्दै भनौँ न, त्यो पनि एउटा त्यो उठाउनु भएको छ, त्यो पार्टलाई चाहिँ दर्शकले कसरी लिन्छन् जस्तो लाग्छ तपाईँलाई, जुन अर्को पार्ट छ?
यस्तो हो, कन्टेम्पोरेरी इस्यु हो होइन, भिजा पनि डिबी पनि र त्यो पनि अहिले मैले खुलाउन चाहिनँ के भनेर होइन। र कन्टेम्पोरेरी इस्यु भएको हिसाबले चाहिँ मान्छेले रिलेट गर्छन् र मान्छेले फिल गर्छन्, त्यो कुरा रिलेट भन्दा पनि फिल हुन्छ भन्ने चाहिँ म छु। र त्यो मान्छेलाई एउटा ह्युमन इमोसन्स हो होइन, ह्युमन इमोसन्स भइसकेपछि चाहिँ मान्छेले रिलेट गरिसकेपछि चाहिँ मन पराउँछन् भन्नेमा म कन्फिडेन्स छु।
हस्, thank you हजुरलाई, best of luck.
Thank you.